दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। समाजकाे आवाज .com को स्थलगत रिपोर्टिङ गर्ने क्रममा धर्म, संस्कार र संस्कृति अन्तर्गत रहेर विभिन्न मठ मन्दिरहरूको दर्शन गर्ने, गराउने र केही महत्त्वपूर्ण जानकारीहरू हजुरहरूलाई पनि गराउने उद्देश्यले आज हामीहरू काठमाडौँ उपत्यकाको दक्षिण पश्चिमी भागमा अवस्थित किर्तिपुर नगरपालिका वडा नम्बर 6 मा रहेको एउटा यस्तो मन्दिरको अवलोकन गर्न जाँदैछौँ, जुन मन्दिरको साजसज्जा काठमाडौँ उपत्यकामा भएका अन्य मन्दिरहरूभन्दा भिन्न प्रकृतिको छ। पहिलो पटक यहाँ आउने जो कोही पनि यस मन्दिरको सजावट देखेर छक्क पर्ने गर्दछन्। हो, आज हामी हजुरहरूलाई चोभार स्थित आदिनाथ लोकेश्वरको मन्दिरको दर्शन गराउन गइरहेका छौँ, जसलाई करुणामयको नामले पनि चिनिन्छ। हरियाली हेर्दै थोरै सिँढीहरू उक्लिएपछि पुग्न सकिन्छ यो मन्दिरको प्रवेशद्वार। उकालो सकिएपछि समथरमा पुगेपछि आउँदछ आदिनाथ लोकेश्वरको मन्दिर। हरेक दिन बिहान धार्मिक आस्थाका साथै स्वास्थ्य लाभका हिसाबले चोभार गेटबाट 10 मिनट सिँढीहरू उकालो चढेर यस मन्दिरमा पुग्नेहरूको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। मेला अवधिभर बिहान 3 बजेको समयदेखि नै भक्तजनहरूको आवत जावत रहने यो क्षेत्र अति नै आनन्दित छ। लगनमा वसुन्धरा देवीको रथ र सेतो मच्छिन्द्रनाथको रथ जुदाएपछि जात्रा सुरु हुन्थ्यो। त्यसपछि जात्रा गर्दै रथ फेरि चोभार फर्काउने चलन थियो। एकपटक रथ फर्काउने क्रममा बल्खु पुगेपछि ठूलो पानी पर्यो, आँधी बेहेरी चल्यो, बाटो हिलाम्य भयो, रथका पाङ्रा गाडिए, रथ तानेर चोभार लैजान नसकिने भयो। मूर्तिसहितको रथ अलपत्र छोड्ने कुरा पनि भएन। अब के गर्ने त? वसुन्धरा देवीको सुरक्षाका लागि राति पुजारी रथ कुरेर बस्ने र भोलिपल्ट पुनः रथयात्रालाई निरन्तरता दिने सल्लाह भयो। तर त्यही रात तिब्बतीहरूको एक समूहले रथमाथि आक्रमण गर्यो। वसुन्धरा देवी अपहरणमा परिन्। मूर्ति लुटिएपछि चोभारको मन्दिर मात्रै खाली भएन, वर्षौंदेखि चलिआएको रथयात्राको परम्परा बिथुलियो। स्थानीय दुखी भए। उता तिब्बतमा वसुन्धरा देवीलाई कडा पहराका साथ कैदी बनाइएको थियो। उनी चोभार फर्किन चाहन्थिन्, तर फर्किने कुनै उपाय थिएन। यस्तैमा एक दिन उनको आत्मा युवतीको धारण गरेर काठमाडौँ फर्कियो। तिब्बतदेखिको लामो यात्रा तय गरेर बल्खुसम्म पुगेकी उनले चोभार जाने बाटो पहिल्याउन सकेनन्। बाटो नपाएर भौतारिन थालिन्। उनलाई व्याकुल अवस्थामा एकजना तान्त्रिकले फेला पारेर ललितपुरको थसी लगेर गए। नयाँ देवता भेटिएको खुसियालीमा धुमधामसँग मन्दिर स्थापना गरेर स्थानीयले उनलाई मन्दिरमा विराजमान गराए। उनी चोभारकी वसुन्धरा देवी हुन् भन्ने न त तान्त्रिकलाई थाहा थियो न त स्थानीयलाई। अनि उनको नयाँ नामाकरण भयो आनन्दादि लोकेश्वर। स्थानीयको खुसी लामो समयसम्म टिकेन। आफ्नै ठाउँमा फर्किन नपाएपछि आनन्दादि लोकेश्वर असन्तुष्ट थिए। त्यही कारण उनले थसीमा महामारी फैलाइदिए। बाली नाली असिना पानीले नष्ट हुन थाल्यो। थसीमा अनिकाल पर्यो। महामारी फैलाएको भन्दै थसीवासीहरूले आनन्दादि लोकेश्वरसँग रिसाए। अन्तत अलक्षिण देवता भन्दै थसीका बासिन्दाले एक दिन नक्खु खोलामा बगाइदिए। बग्दै बग्दै बागमती र नक्खुको दोभानमा अड्किएको अवस्थामा ग्वालाले उनलाई फेला पारेपछि त्यही खाली मन्दिरमा लगेर राखियो, जहाँ पहिले वसुन्धरा देवीको मूर्ति थियो। यसैको सम्झनामा अहिले पनि हरेक वर्ष चैत्र अष्टमीको दिन नखु दोभानमा देवता छोप्ने जात्रा लाग्ने गर्दछ। आदिनाथ मन्दिरबाट कलश मन्तरेर बाजागाजासहित लगिन्छ। नखु दोभानमा एकजना ग्वालाले बाँसको लामो लट्ठीले देखाउँछन्, देवता यहीँनिर थियो भनेर। माथिबाट एउटा फूल बगाइन्छ। गोठालाले देखाएको ठाउँनिर पुगेपछि त्यो फूल माथिबाट लगिएको कलशमा राखिन्छ। त्यसपछि धुमधामका बाजागाजासहित त्यो फूल मन्दिरसम्म लगिन्छ। यस जात्रालाई देवता छोप्ने जात्रा भनिन्छ। शाक्य थरका पुजारी रहने यो मन्दिरमा सात्विक पूजाआजा मात्र चल्दछ भने पुजारी बसुन्जेलको जात्रा पर्व मनाउने क्रममा यो चोभारका आनन्दादि लोकेश्वर र नालाको सृष्टिकान्त लोकेश्वरको खटयात्रा गराइन्छ भने काठमाडौँको आर्यावर्त लोकेश्वर र पाटनको पद्मपाणी लोकेश्वरको भने रथयात्रा गराइन्छ। त्यस्तै पाटनका पद्मपाणी लोकेश्वर र चोभारको आदिनाथ रातो मुहार भएका मच्छिन्द्रनाथ हुन् भने काठमाडौँ जनबहालका आर्यवर्त लोकेश्वर र बनेपाको सृष्टिकान्त लोकेश्वर सेतो मुहार भएका मच्छिन्द्रनाथ हुन्। त्यसैले यी मच्छिन्द्रनाथहरूलाई रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथको नामले पनि चिनिन्छ। नेपाल र नेपालीका लागि वर्षा र सहकालका देव मानिने मच्छिन्द्रनाथ नाथ सम्प्रदायका योगी हुन्, जसले गुरु गोरखनाथलाई 4 वेद, 6 शास्त्र र 18 पुराण लगायतका सम्पूर्ण ज्ञान प्रदान गरेका थिए। यी चार लोकेश्वर वा मच्छिन्द्रनाथहरूले काठमाडौँलाई बेला बेलामा आउन सक्ने सबै प्रकारको आपद विपदमा रक्षा गर्ने धार्मिक विश्वास रहेको छ। यस मन्दिरको उत्तरतिर विष्णु देवी र जालपा देवीको मन्दिर छ भने छुट्टीका दिनहरूमा वनभोजमा रमाउनेहरूको भिडभाड देखिने मञ्जुश्री पार्क र टौदह पनि नजिकै पर्दछन्। कोजाग्रत पूर्णिमासँगै हिन्दूहरूको महान चाड बडा दशैंको औपचारिक समापनपछि यो मन्दिरमा एक महिना मेला लाग्ने गर्दछ, जसलाई चोभार मेला भन्ने गरिन्छ। मेलाको अन्तिम 5 दिन यस मन्दिरमा निर्जला व्रत बस्ने प्रचलन छ। ठुलो एकादशीदेखि पूर्णिमासम्म यो निकै कठिन व्रत पनि हो, जुन मेलाको प्रमुख आकर्षण हो। यो अवधिमा मन्दिरमा अन्य दिनको भन्दा भक्तजनहरू धेरै आउने बताइन्छ। व्रत बस्नेहरू अधिकांश विवाहित महिला हुने भए पनि विवाहित, अविवाहित, महिला, पुरुष जसले पनि व्रत लिन मिल्छ। आनन्दादि लोकेश्वरलाई सुख, शान्ति, समृद्धि तथा आनन्ददायी जीवनका लागि पुज्ने गरिन्छ। यो व्रत पनि यसैका लागि हो। आदिनाथको पूजा आराधनाले छाला सम्बन्धी रोग निको हुने विश्वास पनि गरिन्छ। आदिनाथको मूर्ति स्थापना सम्बन्धी किंवदन्ती अनुसार अहिले आदिनाथको मूर्ति रहेको मन्दिरमा कुनै समय वसुन्धरा देवीको मूर्ति थियो। चोभारबाट वसुन्धरा देवीको रथ तानेर काठमाडौँ पुर्याइन्थ्यो। पुजारीले पनि कडा नियम पालनाका साथ सात्विक भोजन मात्रै गर्नुपर्दछ। इतिहासका अनुसार 15औं शताब्दीतिर प्यागोडा शैलीमा निर्माण भएको मानिने यो मन्दिर 2072 सालको महाभूकम्पमा क्षतिग्रस्त भएपछि पुनर्निर्माण पश्चात निकै आकर्षक बनेको छ।
भक्ति मात्र भनी यसरी हरिपदको शरण परेर हात अञ्जली बाँधिरही। यसरी हरिपदको शरण परेर हात अञ्जली बाँधिरही। प्रभु हो दयाल दयाल पाऊँ भक्ति मात्र भनी। प्रभु हो दयालु चरण कृपालु पाऊँ भक्ति मात्र। यसरी हरिपदको शरण परेर हात अञ्जली बाँधिरही। यसरी हरिपदको शरण परेर हात अञ्जली बाँधिरही। सुनिकन यो बिनती आर्त पुकार हेर्नुभयो प्रभु सजल नयन। सुनिकन यो बिनती आर्त पुकार हेर्नुभयो प्रभु सजल नयन। हाय गहभरि आँसु कम्पित वाणी मनमा ज्वालामुखी फुटी। हे देव सुरक्षक राक्षस भक्षक गर्छु म बिन्ती पाउ परे। न पनि जप योग पूजा दुखीको दुख मिटाए, परम भाग्य वरदान दिने प्रभुमा ध्यान लगाए। यस संसारिक मोहरूपी बन्धन खुकुलो तुल्याए, उस हरि पदको शरण परौँ मनमा भक्ति बढाए। सियावर रामचंद्र को जय, उमापति महादेव को जय, पवन सुत हनुमान को जय, श्री राधा कृष्ण चन्द्र को जय, श्री आदिनाथ लोकनाथ को जय, श्री बद्री नारायण को जय, भनौँ सब सकल भक्त को जय।
नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय?
म परिसा भट्टराई, बालाजुबाट।
अनि यहाँ साथीहरूसँग आउनुभयो कि कोसँग आउनुभयो?
हजुर, साथीहरूसँगै आएको। खासमा यो चोबारतिर त धेरै आएको थिएँ, तर यति नजिकै पनि यस्तो राम्रो मन्दिर रहेछ भन्ने चाहिँ थाहा थिएन। अनि एकजना साथीले चाहिँ ल्याउनु भयो, उहाँ आउनु भएको रहेछ पहिला।
पहिलोपटक हो आज?
हजुर, मेरो चाहिँ पहिलोपटक हो, अरू साथीहरू चाहिँ आइसक्नु भएको रहेछ।
अनि यो कस्तो लाग्यो यो मन्दिर? यस्तो मन्दिर त काठमाडौँ उपत्यकामा अरू खासै छैन होइन? के अनुभव गर्नुभयो यो मन्दिरको दर्शन गरेर?
हजुर, यहाँभित्र चाहिँ कस्तो रमाइलो लाग्यो, यो डिफ्रेन्ट खालको रहेछ, अलिकति थालहरू राखेको होइन, अलिकति हेर्दै पनि अलिकति इन्ट्रेस्टिङ रमाइलो लाग्यो। अनि यहाँ पनि मजाले घाम लाग्ने ठाउँहरू पनि वरिपरि पनि रमाइलो लाग्यो मलाई चाहिँ।
अनि यो मन्दिरको बारेमा चाहिँ जानकारी लिनु भएन कसैसँग, भित्र पुजारीहरूसँग?
हजुर, पुजारीहरूसँग त लिन पाइएन, तर मैले चाहिँ अरू अरू भिडियोजहरूमा चाहिँ देखेको थिएँ, यो यहाँको महिमाको बारेमा निकै भिडियोजहरू बनेको रहेछ, त्यही पनि हेरेको थिएँ। अनि आउन चाहिँ पाएको थिइनँ, अनि आज आउँदाखेरि चाहिँ राम्रो लागेको छ।
हजुर त नयाँ पुस्ताको मान्छे हुनुहुन्छ होइन, यस्ता मठ मन्दिरहरू आफ्नो संस्कृतिहरूको बारेमा त्यति जानकारी नहुन पनि सक्छ। अनि जानकारी लिन मन लाग्छ कि लाग्दैन? यो संस्कार संस्कृतिहरूप्रति कस्तो छ, चासो छ कि छैन, के लाग्छ?
मेरो चाहिँ परिवार नै एकदमै अलिकति धार्मिक हुनुहुन्छ, मन्दिरहरू जाने पहिलेदेखि बच्चैदेखि गर्दै आएको भएर चाहिँ मलाई चाहिँ एकदमै मन लाग्छ आउन, मन्दिरहरू घुम्न, दर्शन गर्न चाहिँ रमाइलो लाग्छ। अनि साथीहरू पनि त्यस्तै त्यस्तै पाएको छु, अनि आउन पाएँ यहाँ।
अनि काठमाडौँ उपत्यकामा त यस्तो मन्दिरहरू थुप्रै छ होइन, यस्तो नभए पनि अरू थुप्रै मन्दिरहरू छ। त्यो मन्दिरहरू चाहिँ जाने अनि त्यहाँ गएपछि मन्दिरको बारेमा खोज्ने बुझ्ने पनि चासो राख्नुहोला अनि आफ्नो साथीहरूलाई पनि बताउनुहोला है त।
हजुर, स्योर स्योर, thank you.
आदिकालदेखि नै अस्तित्वमा रहेका यी भगवान आदिनाथको नामले परिचित छन्। हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीहरूले पुज्ने यी देवताको मन्दिर लिच्छवी कालमा नै बनेको मानिन्छ। तर यो मन्दिरमा रहेको तोरणको आधारमा 11औं र 12औं शताब्दीमा यो क्षेत्र बौद्ध तपस्वीहरूको केन्द्र भएको आधारमा र यी भगवानलाई आदिनाथ लोकेश्वरको नामले चिनिएका आधारमा यो यी देवता बौद्धहरूका देवता हुन् भनेर मान्न सकिन्छ। तर हिन्दूहरूले पनि यी भगवानलाई शिवशक्तिका रूपमा पुज्ने गर्दछन्। यो मन्दिरमा हिन्दूहरूको प्रभाव भने अलि पछि मात्रै परेको हो। उपत्यकाका चार लोकेश्वरहरूमध्ये चोभारमा रहेको आनन्दादि लोकेश्वर पनि एक हो। मन्दिर परिसरका भित्ताभरि विभिन्न थरीका पूजा भाँडा र भाँडाकुँडाहरू ठोकिएका देखिन्छन्। यी भाँडाकुँडाहरू हरेक व्यक्तिले आफ्नो दिवंगत आत्माको सम्मानमा चढाउने र ठोक्ने गरेका हुन्। आजभोलि आफ्नो मनोकामना पुरा होस् भन्ने उद्देश्यले पनि यी भाँडाकुँडाहरू ठोक्ने गरिन्छ भने मन्दिरमा ठोकेको देखेपछि रहर गरेर चढाउने र ठोक्नेहरूको सङ्ख्यामा पनि दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ, जुन अहिले आएर यस मन्दिरको मौलिक परिचय जस्तै बनिसकेको छ। यसै कारण उपत्यकाका अन्य मन्दिरहरूभन्दा यो मन्दिर अनौठो पनि बन्न पुगेको छ। अन्य लोकेश्वरहरूमा आर्यावर्त लोकेश्वर जनबहाल, पद्मपाणि लोकेश्वर पाटन, र सृष्टिकान्त लोकेश्वर काभ्रेको नालामा रहेका छन्। पहिला आफ्नो परिचय दिनुहोस् न छोटो।
मेरो नाम चाहिँ नि आशारत्न शाक्य हो। म पनि यही आदिनाथ मन्दिरको पुजारी।
हजुरको चाहिँ पालो कहिले कहिले पर्छ? कतिजना हुनुहुन्छ यहाँ पुजारी?
मेरो पालो त 6 वर्षमा त्यसरी मात्रै पर्छ
6 वर्षमा पालो आउनु भनेपछि थुप्रै हुनुहुन्छ होला यहाँ पुजारी है।
होइन। हाम्रो दाजुभाइ धेरै हुन्छ, दाजुभाइ धेरैको अलि टाढो हुन्छ, दाजुभाइ कम हुनेको चाहिँ चाँडो चाँडै आउनु।
अनि यो पुजारी हुनुभएको नाताले हजुरलाई यो मन्दिरको बारेमा त सबै लगभग थाहा छ होइन? यो मन्दिरमा चाहिँ यो भाँडाकुँडाहरू यसरी टाँस्ने यो चलन छ जुन काठमाडौँ उपत्यकाको अरू मन्दिरमा सायद छैन होला होइन? यो चाहिँ के कारणले हो, किन यसरी यहाँ राखिन्छ?
अब मैले बुझे अनुसार चाहिँ नि यो अब मरिसकेका मान्छेको नाउँबाट पनि राख्छ, धेरै त्यसमा छ। अनि कोही कस्तो छ भने आफूले चिताएको यो पुगोस्, मैले चिताएको पुगोस् भन्ने हिसाबले पनि राख्छ होइन। अब पढाइ गर्नेहरूको पनि यसपालि पास होस् भन्ने त्यस्तो हरेक किसिमले चाहिँ छ। धेरै जसो चाहिँ नि मरिसकेको मान्छेको नाउँबाट राख्छ।
अब आफ्नो मनोकामना पुरा होस् भन्ने हिसाबले राख्दा त मान्छेको मनोकामना त के के हुन्छ के के हुन्छ होइन? अनि अब कतिजनाले चाहिँ यो अरूले राखेको देखेपछि राख्न मन लाग्ने पनि हुन्छ कि कस्तो के छ त्यसमा?
अहिले चाहिँ नि त्यस्तै देखावट जस्तै भइरहेको यो मन्दिरभित्र पस्यो होइन, आउन साथ सबै भाँडाकुँडा टाँसिरहेको छ, यो टाँस्नु पर्ने होला भन्ने हिसाबले त्यसरी पनि टाँस्ने भयो। अहिले
अनि किनेर ल्याउनुपर्छ कि यहीँ किन्न पाउँछ यो भाँडाहरू?
यहीँ बाहिर छ त्यहाँ।
हजुर, अनि यो मन्दिरको यो मूर्ति स्थापनाको नि यो किंवदन्ती छ नि त होइन? पहिला यो मन्दिर खाली थियो, पछि ल्याएको भन्ने छ, यसको बारेमा केही बताइदिनुहोस् न अरूलाई जानकारी।
हुन्छ। यो अब पहिले पहिले त च्याङ्रासी हुने देउता थियो होइन, त्यो हाम्रो यो पाटनको जस्तै रथमा राखेर तान्नुपर्ने। अनि एकचोटि एक साल चाहिँ तानेर लाँदाखेरि यो बल्खुमा रथ भाँसियो होइन। भाँसिँदाखेरि अब तान्न जाने मान्छेले तान्न सकेन, 3-4 दिनसम्म पनि तान्न सकेन। अनि त्यो देउता चाहिँ नि अब लासाको मान्छेले चाहिँ चोरेर लग्यो। त्यो चोरेर लगेर त्यहाँ एक ठाउँमा यो हाम्रो नुवाकोटमा एक ठाउँमा त्यहाँ बिसाएको ठाउँ छ है, त्यहाँको मान्छेले त्यो चोबाएर देउता भन्छ त्यहाँ होइन। अनि अब पछि त्यहाँबाट तिब्बत लगेर राखेको देउतालाई होइन। अनि त्यो देउतालाई चाहिँ नि त्यहाँ बस्ने इच्छा भएन, उसको वातावरण मिलेन होइन। नमिलेपछि ऊ चाहिँ नि अब आफ्नो हंस रूप चाहिँ त्यहाँ बस्यो, हंस चाहिँ उडेर आयो। उडेर आउँदाखेरि नेपालमै आउने भनेर नेपालमा आएर कहाँ ठिक छ भन्ने ठाउँ हेऱ्यो, ठाउँ हेरेर फर्केर जाने। अनि त्यहाँको पुजारीले चाहिँ नि त्यो कस्तो टाइममा परेछ भने यो हाम्रो तोरीको फुल फुल्छ नि त्यस्तो टाइममा परेछ होइन। त्यो पुजारीले चाहिँ नि बिहान पूजा गर्न जाँदाखेरि त्यो तोरीको फुलहरू सबै गोडामा देख्यो है, ए यो त यहाँ नबस्ने रहेछ, बाहिर घुम्न जाने रहेछ भनेर उनीहरूले मनमा त्यसरी शङ्का गर्छ। अब शङ्का गरेपछि अब यो भाग्छ भन्ने हिसाबले फेरि 7वटा ढोका लाएर त्यसमा साँच राखेर थुनेको हिसाबले रहेछ। अनि त्यहाँ बस्नु मन लागेपछि अब रूप चाहिँ त्यही हो, आफ्नो हंस चाहिँ नि उडेर आएर यो नेपाल आयो। नेपाल आउँदाखेरि कहाँ बस्ने भनेर यो सानो गाउँ छ नि, सानो गाउँ थाहा छ, त्यहाँ गएर बसेछ। त्यहाँ गएर बस्दाखेरि त्यहाँ पनि उसको वातावरण मिलेन होइन, वातावरण मिलेन। त्यहाँ अर्कै रोग, यो झारन्ता त्यस्तो रोग ल्यायो। ल्याएपछि त्यहाँको मान्छेले चाहिँ अब ज्योतिषहरूलाई जान्नेहरूलाई देखाउँदाखेरि यो हामीलाई फाप्दैन, यसलाई चाहिँ बाहिर पठाउनुपर्छ भनेर भनेछ। भन्दाखेरि अनि यो नखुतिर ल्याएर फालेको होइन। अब त्यहाँबाट भगाएर ल्याएपछि तल दोभानमा बस्यो। बस्दाखेरि सम्झना आयो होइन, म पहिले त यहीँ बसेको जस्तो लाग्छ भनेर अनि त्यहाँ बस्यो। अब कति बस्यो होला त्यो चाहिँ थाहा भएन। यहाँ ग्वाली छ, ग्वाला भन्ने त्यसको गाई थियो होइन। गाई चाहिँ नि अब चराउन लाने त्यो ग्वाला चाहिँ नि खाजा खान आउने टाइममा गाई चाहिँ त्यहाँ गएर दुध दुहिराखेको देख्यो होइन। एक दिन होइन दुई दिन होइन, चार पाँचचोटि भएपछि अब यो यहाँ केही न केही छ भन्ने हिसाबले उसलाई शङ्का लगाएर त्यहाँ गएर त्यो खोटो ल्याएर त्यहाँबाट आवाज आयो। आवाज आएपछि अनि बातचित भयो। हुँदाखेरि ल मलाई अब तपाईँहरूको त्यहाँ माथि मन्दिर छ होइन भने छ, खाली छ हो हो होइन, अब मलाई लिन आउनु होइन ल भनेर बातचित भएपछि अनि यो ग्वाला चाहिँ नि यहाँ गाउँमा आएर सबै भेला भएर यस्तो यस्तो चाहिँ नि यहाँ देउता पायो हो, त्यो लिन जानु पऱ्यो, सबै हामी मिलेर लिन जाउँ भनेर अनि यहाँ भएको बाजा गाजा सबै राखेर अनि यो चैत दसैँको दिन अष्टमीको दिन अनि माथि ल्याएर यहाँ स्थापना गरेको।
यो महास्नान अनि यो मूर्ति छोप्ने जात्रा चाहिँ त्यो भयो होइन त? अनि अरू अब त्यो बाहेक यो मन्दिरमा अरू मेला पर्वहरू चाहिँ के के हुन्छ?
मेला पर्व चाहिँ नि कोजाग्रत पूर्णिमादेखि यो सखीमना पुन्नी भन्छ, त्यो पूर्णिमासम्म हुन्छ। अनि यो के हरिभोटनी एकादशीको दिनदेखि यहाँ व्रत बस्नेहरू आउँछन्। त्यो व्रत बस्नेहरू चाहिँ नि केही खानु हुँदैन, यहीँ मन्दिरबाट दिएको पानी मात्रै खाने, अरू खानु हुँदैन। अरू खाएपछि फेरि देखाइहाल्छ के केही न केही भइहाल्छ क्या, त्यस्तो छ। अनि पूर्णिमाको दिन, पूर्णिमा भोलिपल्ट परेवाको दिन अनि यहाँ चाहिँ पूजा विधिबाट सबै होमसोम गरेर होइन, अनि ती व्रत बस्नेको घरबाट चाहिँ नि बाजागाजा ल्याएर फेरि जात्रा गरेर
हजुर, यो मन्दिरको पुजारी पनि हुनुहुँदो रहेछ होइन? यो पुजारी बसुन्जेलको समयमा चाहिँ यहाँ के कस्तो नियमहरू पालन गर्नुपर्छ त?
यहाँ अब हुन त अरू बाहिर कतै जानु हुँदैन, यही एरिया छोडेर जानु हुँदैन होइन। अनि यो छाला यस्तो जस्तो लागेको मान्छेलाई पनि छुनु हुँदैन होइन। यो छ्यासम्यास चाहिँ त्यस्तो गर्नु हुँदैन,
अनि खानाहरू सात्विक अब के के बार्नुपर्ने नपर्ने त्यस्तो केही छ कि छैन?
खाना बार्नुपर्छ। अब खाना पूजा पकाउँदाखेरि आफैले पकाउने, पुजारीले नै पकाउने भएन। अनि त्यसमा पनि खानु हुने नुन, खुर्सानी, अदुवा है,
कति कति महिनाको पालो पर्छ?
एक एक महिना।
एक महिनासम्म सबै खानाहरू बारेर बस्नु पर्यो होइन त?
अनि त्यसमा यो केराउको दाल हुन्छ नि त्यो र अनि त्यो के मुलाको चाना, त्यो मात्रै, फेरि काँचो हुँदैन त्यसमा।
अनि यो नियमहरू त अब अलि बुढापाका मान्छेले त मान्नुहुन्छ होला होइन? अब यो नयाँ अहिलेको नयाँ उहरूले चाहिँ मान्छन् कि मान्दैनन् उनीहरूले यो नियम?
मान्छ मान्छ नमानिकन, किनभने यहाँ बसिसकेपछि उसलाई नै देखाउँछ क्या। यो अब हाम्रो अगाडि देखाउनु होइन कि सपनामा देखाउँछ।
अनि भगवान्को पूजा चाहिँ कस्तो हिसाबमा हुन्छ? सात्विक हुन्छ कि तामसिक हुन्छ कि कस्तो हुन्छ?
हजुर,
भगवान्को पूजा पनि त अब तान्त्रिक हिसाबबाट हुन्छ कि वैदिक कस्तो हुन्छ?
अब हामीले त्यतिको तान्त्रिक त थाहा छैन होइन, आफ्नै साधना आफूले जानेको हिसाबले बाबुबाजे कसरी गर्थ्यो त्यसरी मात्रै गर्ने।
होइन, माछा मासुहरू अन्डा चढ्छ कि अर्को सात्विक
मासु माछा त्यस्तो केही चल्दैन, बदमास पनि हुँदैन, त्यस्तो छ।
सामान्य पूजाहरू आज नै हुन्छ यहाँ? ए हस्, हजुरलाई आजको समय र संवादको लागि हजुरलाई धेरै धेरै।
ल धन्यवाद तपाईँहरूलाई पनि। ल नमस्कार।
उपत्यकाको केही उचाइमा रही सम्पूर्ण उपत्यकावासीहरूलाई रक्षा गर्ने विश्वास गरिएका आदिनाथ लोकेश्वर र करुणामयको नामले परिचित मच्छिन्द्रनाथले नेपाल र नेपालीलाई हर समय कृपा वर्षाइरहन्।
Audio Jungle.
समाजकाे आवाज.com।